बजाउने हो। यो हो गरिबको आवाज।
को होस् त भौमतेलाई पछाडिबाट प्रहार गर्ने?
त्यो जिउँदो धर्मराज हो म।
धर्मराज तिमी?
म मरेको भए तेरो पाप धुरीबाट कसरी कराउँथ्यो?
त्यसको फाइल हातमै रहेछ। दादाले भनेको काम भएन जस्तो छ। हिँड कान्छा, आज टक्काउन पर्छ।
ओए चित्रे,
अमन कान्छा,
त्यत्रो समय हराएका धर्मराज बा त गाउँमा फर्केछन् नि।
ए हो र, तँलाई अर्को कुरा पनि थाहा छ?
छैन।
भाउजूले त करेन्टले हड्डी फुस्किने गरी लात खाएछ नि त।
ए भनेपछि गाउँमा त नयाँ विकास क्रान्ति आउने भएछ नि त।
ए हो र, म पनि भोलि गएर त राम्रो मान्छे बन्छु यार। गाउँमा कति बेला को फर्किने थाहा नै रहन्छ।
म त पहिल्यैदेखि राम्रो थिएँ नि यो गाउँमा, कसले निहाल्नु भयो र मलाई?
ए छोडिदे, अब भाउजूले लात खाओस् न, धर्मेले गाउँ बनाओस्, जाम हामी गोला खेल्न।
ए
हजुर मन्त्रीज्यू नमस्कार। हजुर हजुर, अब मल त आइसक्यो मन्त्रीज्यू, त अब यी गाउँलेहरूलाई मात्रै मल बाँडेर भएन नि, यसो हामीलाई पनि त चाहियो नि मन्त्रीज्यू। हजुर ठिक ठिक छ मन्त्रीज्यू, हस् ल, हस् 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 मन्त्रीज्यू।
काजी बा, गाउँमा मोल आयो भन्छन्, हामीले त एक मुठी पनि मोल पाइएन त।
हजुर होइन, कसले भन्यो तिमीहरूलाई मल आहा भनेर? भर्खरै मैले मन्त्रीजीसँग कुरा गरेको छु। मन्त्रीजीसँग कुरा गर्दाखेरि मल आउने कुरो भएको छ। मल आए मैले तिमीहरूलाई दिन्थेन होला।
गाउँमा त फेरि मल आयो भने व्यापक हल्ला छ त फेरि।
अरे तिमीहरू हल्लाका पछाडि हिँड्ने कि मेरो कुरो सुन्ने? मैले गाउँलेलाई मल आए मैले दिन्थिनँ होला, मलाई दिन मन लागेन। आजसम्म मैले गाउँका दुखी गरिबहरूको मैले सबैको सेवा गर्दै हिँडेको छु, तिमीहरूको मैले गर्दिनँ होला। आउँछ नआत्तियो नआत्तियो, तिमीहरू मल पाउँछौ।
सरकारबाट आएको मोल एक्लै खाएर मोटाउन लाग्नु भएको के हो?
होइन, तिमीहरूले भन्न खोजेको कुरा के हो? मल आएर मैले खाएँ, मैले लुकाएर राखेँ मल, भन्न खोजेको के हो तिमीहरूले? कुरो गरेको नै
तपाईँभन्दा त बरु कमसेकम हाम्रो धर्मराज भए नै ठिक थियो। कमसेकम उनले दुखी गरिबको दुःख त बुझ्थे।
धर्मराज धर्मराज धर्मराज। होइन, तिमीहरू धर्मराजकै पछाडि लाग्ने भए जाऊ न त धर्मराजबाट, म चाहिँ किन आएको छु? तिमीहरू धर्मराज धर्मराज भन्छौ, हिजो गाउँमा यसो डुल्दाखेरि धर्मराज त जिउँदै छ अरे त, खोइ त तिम्रो मसिया भन्दै हिँड्ने। कुनै दिन तिमीहरूको दुःखमा साथ दिन आयो? आएन नि। यही भौमतले तिमीहरूलाई अहिलेसम्म साथ दिँदै आएको छ। विचार गर, नात्य तिमीहरूले मोल पाउँछौ। अहिले अलिकति गाह्रो पर्न मात्रै हो, मोल पाइन्छ, यो सहज हुन्छ। हेर गाउँ कुरो गरेको।
भौजतेजी नमस्ते।
नमस्ते बाबु नमस्ते।
भाइहरू, तिमीहरू अझै दबेर बसिरहेछौ?
डर लाग्छ नि त।
यस्ता जाबारसँग डराएर हुन्छ? उठ्नुपर्छ, उठ उठ। बाहिर खुलिसके, अझै पनि त्यो अक्कड गएको छैन। गाउँमा अझै पनि शासन चलिरहेछ तपाईँको है।
को होस् त, हाम्रा गाउँमा आएर निकै नेतागिरी गर्दैछस् त।
म नेता होइन, सत्यको आवाज बोलेको म।
ठिक छ, तिमीहरूले आज यसको आवाज सुनेर चाहिँ मेरो विरोध गर्छ भने गरिरहु। तिमीहरूले मोल पनि यसैसँग लिय, सबै काम यसैसँग लिय। म हिँडेँ।
तिमीहरूलाई थाहै छैन यो काजी भनेछ नि, यो गाउँको कस्तो हो भन्ने कुरो तिमीहरूलाई थाहै छैन केटा हो।
हाम्रो गाउँमा आएर काजीलाई थर्काउन सक्ने हजुर चाहिँ को हो?
बिस्तारै थाहा हुन्छ, भर्खरै त म गाउँमा आएको छु, हेर्दै जा अब गाउँ कस्तो हुन्छ है त। ल भाइहरू, अहिले म निस्केँ, फेरि भेटौँला।
हस् त।
हस्। बा, तपाईँ
तिमी यहाँ कसरी आयो बाबु?
जिउँदै हुनुहुन्छ अझै?
मेरो बाबु कसरी हेर न। म जिउँदो हुँदा पनि जिउँदो बराबर छैन बाबु। आमा पनि बिती, खड्के पनि गयो।
खड्के पनि
गयो बाबु। तर अब तिमी मात्रै छौ मेरो लागि र यो नेपाली जनता गाउँ छ बाबु। आमा पनि बिती, खड्के छोरो पनि बित्यो, अब तिमी मात्रै हो। म
खड्के पनि गयो।
खड्के पनि गयो बाबु। अनि हाम्रो गाउँले साथीहरू मेरो साथमा हुनुहुन्छ। तिमी राम्रो आचरण गर्नु पर्यो, राम्रो व्यवहार गर्नु पर्यो बाबु। अब केही न केही मेरो आधार बन्न पर्छ।
अब म लड्छु बा।
ठिक छ बाबु, अब तिमी लड्न पर्दैन। अब तिम्रो भविष्यको लागि तिमी आफ्नो काम गरिराख। अब भौमतेसम्म चाहिँ जुधेर लडेर अब फाइदा पनि छैन, सबै कुरा हाम्रो गुमिसक्यो। अब सिर्फ तिमी मात्रै छौ बाबु।
होइन बा, अब तपाईँले दिएको शिक्षाको अपमान हुन्छ, गाउँले समाजले दिएको आदर अपमान हुन्छ मलाई। देशमा कानुन छ बा, कानुनसँग लड्न कानुन अझै पनि माथि छ। यस्ता जाबालाई म कानुन लिएर आएको छु।
होइन, मैले सास छैन्जेल म आफू लड्छु, तिमी लड्न पर्दैन, तिम्रो भविष्य तिमी बनाऊ बाबु।
होइन, यसलाई त अब यसले हाम्रो परिवार सिताइसक्यो, अब म रहे नि नरहे नि त्यसलाई सिद्धाएरै छोड्छु मैले बा।
मलाई बा भन्दाखेरि मेरो मन गर्व लाग्छ है। तिमी मात्रै एउटा आधार भयो मेरो लागि र गाउँलेहरू मेरो लागि छ। यो झगडा गर्ने पौजा खेल्ने चाहिँ हामीले अब बन्द गर्नु पर्यो। तिम्रो भविष्यको लागि चाहिँ तिमी आफै लाग्नुपर्छ र यो काम गर्ने होइन। अब हामी देश विकास निर्माणमा काम गर्नुपर्छ बाबु।